हेलो नमस्कार। ओहो कस्तो राम्रो। यो कुकुरको नाम के हो?
काले खैरे बाघ जस्तै छ।
है
हामी आलु बखरा लिनु हिँड्यो, बाउ बेच्न हिँड्यो।
यसको नाम के हो आमा? यसको नाम के हो? फ्याउरे। ऐ फ्याउरे।
कहाँ लैजाने हो?
ल आमाको पनि भिडियो खिचेँ ल मैले।
हुन्छ,
खै कति कति डोकोको कति आमा यो?
मैले थाहा छैन केही पनि थाहा छैन।
थाहा छैन। फ्याउरी
ल फ्याउरी र म मेरो है।
ल फ्याउरी र तपाईँको फ्याउरीलाई सँगै लिएर जाने।
हजुर फ्याउरी,
आलुबखरा एक डोको बेचेर अनि फ्याउरीलाई के किनिदिने?
पापा यहाँ आइज, हजुर हाम्रो घरमा नि आउँछ नि यो।
पापा किनिदिने। ए ल
जहाँ पनि पुग्छ यो त।
फ्याउरे कस्तो राम्रो हेर्नु न।
फ्याउरी यता हेर त।
है फ्याउरे
बाँधिर लानुपर्छ
कस्तो कि स्याल जस्तो भन्नु त। फ्याउरे आइज यता आइज, यहाँ आइज, म भएको ठाउँमा आइज त। अहो भयो ल, आऊ आऊ। आहा कस्तो राम्रो फुल फुले हेर्नुहोस् न यहाँनिर। शिरमा लगाउँ है। कतिवटा छ फुल?
के लसुनको फुल जस्तो के रहेछ
एउटा मात्रै रहेछ। लसुन फुल। आहा कस्तो राम्रो लसुन फुल हेर्नु त, कति सुहायो ल फुल। हामी चाहिँ नि डाँडा काँडा पहरामा एकदम घाम लाग्यो।
चढ्दैछौँ।
म्याम चस्मा लगाउँ क्यारे?
मकै नै पऱ्यो है।
अँ चस्मा त लाउनै पर्ने रहेछ। कहाँ हिँड्यो फुले कि के के भन्ने एउटा गीत छ नि,
ए फुल फुङ्गे रानी
नानी भन्ने होइन। भोलि पर्सि लप्सी पनि टिप्नुपर्छ ल म्याम। ल मासतिर लाग्ने होइन त।
यहाँबाट उकालो।
फ्याउरीले हामीलाई हेर्दैछ, कति राम्रो फ्याउरे। हजुरहरूलाई फ्याउरे कस्तो लाग्यो कमेन्ट गर्नु ल।
ऐ काले खैरे बाघ जस्तै।
हेलो, हामीले अहिले भर्खर फ्याउरेलाई भेट्यौँ। फ्याउरेलाई भेटेर अब हामी कहाँ जाँदैछौँ हो आज?
आज ऊ माथि
हामी यसरी उकालो लाग्यौँ। बास्केट बोकिया छ एक,
एक बास्केट भरेर ल्याउने छौँ।
यस्तो देखिया छ यहाँबाट भ्यू। हाम्रो म्याम यसरी जाँदै हुनुहुन्छ अनि म यसरी जाँदैछु।
आइपुग्नै लागिसक्यो।
आइपुग्नै लागिसक्यो ल।
ए धन्यवाद।
ओहो ल खाँदै थुपार्दै हो।
हामी भाँडो लिएर आएको छौँ, भाँडाको दुःख नदिउँ भनेर। त्यो हामीलाई हो।
ल कस्तो राम्रो आलु बखरा झार्नु भएछ, डोका डोकामा भर्नु भएछ।
मजाले पाकेर
आहा कस्तो राम्रो आलु बखरा नै आलु बखरा। कति डोका भयो भन्नु त? दुई डोको भयो। तपाईँ कहाँबाट झर्नु भएको तल? कहाँबाट तल झर्नु भएको? आमा यो हामीलाई टिपिसक्नु भएको हो तपाईँले?
हो।
कति राम्रो। आहा हामी आफै टिप्थ्यौँ नि यार बोटबाट है। हेर्नु त कस्तो राम्रो। आहा
ल कस्तो मिठो।
मिठो। त्यतिको त्यति राखिदिउँ कति आउँछ आलु बखरा। आजको त निकै पाक्या रहेछ भाइ।
पखालेर तेलमै पकाउनु।
पहिला उसिनु पर्छ। अभि डर लाग्छ मलाई त। आलु बखरा चाहिँ नि यसरी टन्नै खायौँ। यहाँको चाहिँ नि बोटको एकदम पाकेछ है।
पोहोर खाएको हो दिदीको हामीले।
कहाँबाट चढ्ने भन्नु त म?
पोहोर त हामीले त्यस्तै खाइदियो हो है।
खै
उता टेक्ने ठाउँ छ, सर्लक्क जान सकिन्छ।
आज चाहिँ नि म रुखैमा चढेर चाहिँ नि
हो ल अब
मेरो जत्रो छडितो ज्यानले पनि रुख चढेन भने त के गरेर खान्छ होइन जिन्दगीमा?
त्यही भने अघि चढेर ऊ त्यत्रो हाँगा काटेर चढ्नु सक्दिनँ भने बाबै।
कताको टिप्ने ल भन्नु त? तल अलि तानिदिन्छु। यहाँ हेर्नु न कति ठुल्ठुला।
भेट
उयो आलु बखराको वर्षा एकचोटि हान्न मिल्छ यहाँ? हानौँ।
आमा टाउका लाग्दैन। कस्तो राम्रो रहेछ यो बोट।
ल टिप्नु त म्याम पहिला त्यति। अनि रुखैमा बसेर खाने। यस्तो मेहनत गरियो कि बाबा बाबा आलु बखरा नि एक कार्टन।
एक बाक्सा।
धेरै मेहनत गरेर
एक कार्टुन।
एक कार्टुन। अब यसको के बनाउने भन्नु त म्याम?
अब यसको चाहिँ हामी घरमा लगेर खाने, अलिअलि फ्रिजमा राख्ने, अनि त्यसपछि मजाले पखालेर अनि पानी तरियाएर सफा बनाएर अनिखेर जाम बनाउने क्या हामी।
आहा, ल जामको रेसिपी आउँदैछ है गाइज, जामको रेसिपी।
जाम बनाएर मजाले राख्ने।
ल हुन पनि यहाँनिर कति एक डोको नै छैन त त्यो बास्केटभरि त।
छ, यहाँ गाह्रो भइसक्यो बोक्न, पालै पालो दुईजनाले बोक्दा नि ल्याउन गाह्रो भइसक्यो।
ल ल बाई बाई, गाह्रो भइसक्यो त्यही त।